डेन्जर हो। यसले भन्छ हामीले तपाईँ ढोकाको बेल, इङ्ग्लिसमा भन्छ okay welcome to you, open the door भन्छ। यो देश भनेको युवकहरूको, यो हामी बुढाहरूले अर्थि दिने हो, हामी सेवा गर्ने हो। युवकहरूले उहाँले 10वटा बोक्छ, हामीले 5वटा बोक्नु पनि एकदम देशको लागि। यो देश धरानमा हाम्रो हर्क साम्पाङ सर मेयरले बनाउनु भएको, उहाँको निजी होइन, हामी जनताको लागि हो। यो हामीले सोच्नुपर्छ। मेरो साथी माथि छ, यो चिबे हो। अनि रुपी यो 24 घन्टा कराउँछ होइन है, यसको नाम रुपी। छिटो छिटो जाउँ, टोपी कता टोपी कता भन्छ, अर्कोले को को भन्छ। महिने चाहिँ बेडवाल, उहाँको जस्तो दिमाग हुनु मान्छे जन्मिनु साह्रो छ नेपालमा।
आदरणीय दर्शकवृन्दहरू, विविध कार्यक्रमको प्रस्तुतिसँग जोडिएका कान्छा राई च्यानललाई हेरिदिनु हुने सम्पूर्णलाई म मुरीमुरी धन्यवाद र पनि भन्न चाहन्छु। आज मेरो च्यानलमा, कान्छा राई च्यानलमा हाम्रो पुरानो दाई हुनुहुन्छ, घोपा बिपीमा पनि उहाँले जागिर खाएर रिटर्न भइसक्नुभएको। आज श्रमदानमा हामी भेट भएको छौँ। दाई, कार्यक्रममा स्वागत छ दाई।
Okay, thank you very much, welcome to you.
कति वर्ष जागिर खानुभयो दाई, अहिले रिटायर हुनुभयो?
मैले तपाईँको ब्रिटिसमा 22 वर्ष, ब्रिटिस क्याम्पमा 22 वर्ष, अनि बिपी कोइरालामा तपाईँको 22 वर्ष, 44 वर्ष।
44 वर्ष जागिर खाएर पनि आज यो उमेरमा पनि युवासँग नारिएर तपाईँ श्रमदान गरिराख्नु भएको छ। मेयर साम्पाङको श्रमदानलाई तपाईँले कस्तो नजरले हेर्नु भएको छ?
यो चाहिँ तपाईँको मैले सबभन्दा ठुलो उहाँलाई तपाईँ यत्रो नेताहरूमा उहाँलाई धेरै राम्रो लाग्यो। अनि उहाँलाई हामीले सहयोग गर्नु भनेको एकदम उत्तम हो। उहाँले सुरुमा तपाईँ धरानवाला, म धरान 11 वर्ष, मेरो उमेर अहिले 74 लाग्यो, जाँदैछु, तर उहाँको जोस देखेर मलाई पनि जोस आयो।
तपाईँ त यत्रो उमेरमा विभिन्न प्रजातिको तपाईँले आवाजहरू पनि निकाल्नुहुन्छ।
अनि हजुर
धरान महानगरपालिकाभित्र धेरै रमाइलो क्षणहरूसँग गुन्जिनु भएको छ। कार्यक्रममा उपस्थित भइराख्दाखेरि तपाईँको कलालाई प्रस्तुत गरिराख्दाखेरि म यो त भन्दिनँ, तपाईँले दर्शकहरूले रुचाएका त्यो चराको शैलीमा कराइदिनु पर्ने भन्नुभएको छ मलाई धेरैजना साथीहरूले।
ज्यू ज्यू,
आज ठ्याक्कै तपाईँसँग भेट भएँ। आज तपाईँको जुन कलाहरू छ मैले मेरो च्यानलमा प्रस्तुत गर्ने मौका पाएँ।
thank you. हजुर
धन्यवाद दाइ, तपाईँ एक दुईवटा कराइदिनु पर्ने हो।
ल, मसँग तपाईँले कराई भन्नु, कराई छैन डेक्ची छ, डेक्ची चाहिँ यसो गर्छ हेर्नुहोस् है। यसले भन्छ हामीले तपाईँ ढोकाको बेल, इङ्ग्लिसमा भन्छ okay welcome to you, open the door भन्छ कि खुले ढोका भन्छ। अनि त्यहाँ चाहिँ मेरो साथीहरू अहिले सबै पार लाग्यो, म चाहिँ अब उड्नु सक्दिनँ, बुढो चरा पऱ्यो कि, बुढो चरा पऱ्यो। त्यहाँदेखि म चाहिँ धरानमै बस्छु, यसो रुखमा हेर्छु कि तपाईँको इङ्ग्लिसमा बर्ड भन्छ, नेपालमा चाहिँ तपाईँको बुढो चरा है, मेरो तपाईँको उड्ने शक्ति छैन। त्यहाँदेखि म चाहिँ यसो गर्छु, तपाईँको यसो हेर्छु, मेरो साथी माथि छ, यो चिबे हो। अनि रुपी यो 24 घन्टा कराउँछ होइन है, यसको नाम रुपी। छिटो छिटो जाउँ जाउँ भन्छ, यो रुपी हो। बिहान हामी तपाईँको नि उज्यालो भएपछि ठ्याक्क उठ्छ। अनि तपाईँको अब यसको साथै तपाईँको आउँछ हलेसी, यो चाहिँ हलेसी भन्छ तपाईँको। अनि अर्कोले चाहिँ कता हो कता हो भन्छ, टोपी कता टोपी कता भन्छ, अर्कोले को को भन्छ। थाकेको बेला यसो गर्नुपर्छ दाजु, त्यस कारणले हेर्नुहोस् पखेटो यसो गर्नु, तिम्रो हाम्रो माया त छँदैछ मेरो सबसँग, मेरो सपना हाम्रो नि देउता हो, मान्छे छ एउटै हो। योभन्दा राम्रो के चाहियो भन बाबु।
हजुर हजुर,
अनि अर्को अब हेर्नुहोस् एम्बुलेन्स आउँछ, एकदम डेन्जर हो। म हस्पिटल काम गरेकोले गर्दा तपाईँको हामीले एम्बुलेन्स र आगो मान्ने डङ्गालाई चाहिँ एकदम होसियार हुनुपर्छ। अब तपाईँको हाम्रो मेयर साहबको दुईजना मान्छे एक दुईवटा कुरो राख्छु हेर्नुहोस् है। धरानमा खानेपानी जिरो थियो, उहाँले हेर्नुहोस् कोकाबाट नसैमा खुवाएन, पाइप फिट गर्नुभयो। अहिले लाउरेहरू यति खुसी छ। उहाँको त भन्नुहुन्छ भने त विश्वमा इन्टरनेसनल छाप लगाइसक्यो। उहाँलाई युके जस्तो तपाईँको भनौँ भने फर्स्ट वार सेकेन्ड वार जित्ने मान्छेले सम्मान गर्नु भनेको इतिहास हो। अनि त्यो देखेर तपाईँको अरू नेताहरू त भयो, यसो भयो। अब उनीहरूले गरेको भए हेर्नुहोस्, उनीहरूले मान्थ्यो त। अहिले हाम्रो मेयर साहबलाई कसले दिन्छ? हरकसम्म मेयर भनेपछि उहाँलाई फोटोमा हेरेर पनि खुसी हुन्छ, कति जेत्रो कति काम गर्ने। हाम्रो लागि उहाँ लामो फप्नुपर्छ उहाँ, एकदमै लामो।
तर अङ्कल तपाईँले बोल्दै गरे पनि धरान उपमहानगरपालिकाभित्र त मेयर साम्पाङले त गरेको श्रमदान त यो नाटक मात्रै हो भन्छ त साथीहरूले, तपाईँलाई के लाग्छ?
हजुर, यो तपाईँको यसले भन्छ तपाईँको बाँदरले आफूले पनि बनाउँदैन घर, अर्कोले बनाएको घर पनि भत्काउँछ। यो भनेको तपाईँको हेर्नुहोस्, अब मैले त तपाईँको अहिले मङ्गलबारीमा तपाईँको एउटा त्यो गोरु गर्ने आशाबाट पहिरो गएको छ कि, मैले हिजो अस्तिको दिन पनि भने यो बाटो हर्कसम्म मेयरले बनाउनु कसैले बनाउनु, म ठोकेर भन्छु भने। त्यो हाम्रो त्यो बाघ चाहिँ उहाँले बनाउनु पर्छ, बेहालत छ। अरू ठाउँमा उहाँले सबै कुना कब्जा, अब यहाँ उहाँलाई आएर बनाउनु के मतलब थियो, अरूलाई के थियो? अनि उहाँले यहाँसम्म आएर जनतालाई बचाउनु भनेको बहुत ऊ हो। अब तपाईँले खाने बाने भन्नुहुन्छ भने हेर्नुहोस् है, उहाँको गीतै छ, हामीलाई आकाश चाहिन्छ, घाम तातो जुन चाहिन्छ, पानी आकाशबाट आउँछ, जमिन हामी तपाईँ हामी हिँड्छौँ, झार पलायो, घाँस खानुपर्छ गाई गोरुले। सरको योजना मलाई तपाईँ के भन्न चाहन्छु भने दुईटा, एउटा इङ्ल्यान्डको सोच युकेको, एउटा चाइना। उहाँको दिमाग, उहाँलाई विरोध भन्दा भन्दा उहाँको पछिबाट दिमाग सेट गर्नुपर्छ। अनि उहाँको दिमागलाई सेट गर्नु उहाँको यसो मैले चाहिँ भेरी वेल उहाँको जस्तो दिमाग हुनु मान्छे जन्मिनु साह्रो छ नेपालमा अहिले।
अब धरान उपमहानगरपालिकाभित्रमा जस्तो मेयर साहबले जितेको 3 वर्ष बित्यो, अब 84मा मेयरले हार्छ भन्ने एउटा अफवाह फैलाएको देखिन्छ सामाजिक सञ्जालमा।
ज्यू,
मेयरले साँच्चीकै गल्ती काम गरे हो त?
अब तपाईँले मलाई कुरा निकाल्नु, म दुईवटा तिनवटा शब्द राख्छु है। मैले अघि नै पनि धरानमा 73 वर्ष 8 वर्षको उमेरमा आएको, मैले तपाईँको काङ्ग्रेस के भन्छ रुखलाई चिनिदियो, यी रुखले फल खानु पाएन, घामलाई दिए घाम पोलेले केही काम दिएन। लास्टमा उहाँलाई तपाईँको के भन्छ लट्ठीमा चुनाव दियो, यो चुनाव मात्रै मेरो काम चल्यो, म यति खुसी छु। अब आउँदामा हार्छ भन्ने कुरो असम्भव नै छ। उहाँ नउठ्यो निर्बोध दिन्छ जनताले। तपाईँको म धरान पुरो घुम्छु हेर्नुहोस्,
भनेपछि बुढेसकालको सहारा लट्ठी हुन्छ।
लट्ठी ए अब उहाँ अर्को चुनाव त कस्तो हुन्छ, इङ्ग्लिसमा भन्छ तुम हकी स्टेट टुमर्स, उहाँको लट्ठी सररामा काम चल्यो बाउ। हामीले चुनाव दिएको खुदै उहाँको यो तपाईँले हाम्रो धरानीको धरान जनतालाई उहाँ स्थानीय सरकार हो, उहाँले हामीलाई धर्म गरेको उहाँको साग सन्तान आमा बुवा दाजुभाइ श्रीमती सबैले हाम्रोबाट एकदम गर्दाखेरि तपाईँको हामी धरानवासीको लागि उहाँ भोलि के भने हाम्रो बाबुआमा निधन भएको जस्तो हुन्छ, उहाँ हाम्रो लागि लामो लामो बाँच्नुपर्छ।
ठिक छ। धरान उपमहानगरपालिकाभित्रको कुरा गरिराख्दाखेरि तपाईँको 44 वर्ष जागिरको प्रेड र आज श्रमदानसँग जोडिराख्नु भएको छ।
हजुर
यो स्थानीय निकायको सौभाग्य पनि हो र दुर्भाग्य पनि भन्नुपर्छ।
हजुर,
सौभाग्य यो हो तपाईँहरू जस्तो उमेरका मान्छेले श्रमदान गरिराख्नु भएको छ। दुर्भाग्य यो हो तपाईँहरू जस्तो मान्छेलाई श्रम लाउनु परिराखेको छ। खेर केही बात छैन आदरणीय दर्शकबिनहरू, दर्शकहरूले खोजेका रुचाएको तपाईँलाई एउटा धरान उपमहानगरपालिकाभित्र तपाईँ एउटा कमेडियन तरिकाको मान्छे पनि अब राजनीति विसङ्गति र सङ्गतिलाई राखेर हामी फेरि रमाइलोतिर जान्छौँ। तपाईँको त्यो चरा कराकोहरू फेरि पनि सुनाउनुहोस् न।
अच्छा, अब राजनीतिकमा चाहिँ म तपाईँलाई छोटो जानकारी गराउँछु। अब धरानमा तपाईँको नेपालमा मैले सोचे अनुसार तपाईँको अब जनता सबै पार्टीदेखि कान पक्रियो, अब जनता हामी सक्रिय हुनुपर्छ। लास्टमा मेयरमा त मैले भन्छु तपाईँको, मैले सायद बाजी पनि राख्छ, म नखाएर म 50,000 लाख रुपियाँ मेयरमा अरूले नआँट्यो भने उहाँले सिधा। अनि जनताको सुनाइ के छ भने 5 वर्ष उहाँलाई यहीँ दिनुपर्छ, उहाँ केन्द्रमा गयो भने त धरान कसले बनाउने भन्ने कुरा छ।
अब उहाँको हेर्नुहोस् त, अरू कसले बनायो? अब मनोरञ्जन पार्क, ओसन पार्क वा बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री चाहिने कुरो हामीले चाहना। मेरो उमेरमा पहिल्यैदेखि मैले यही चाहेको थिएँ तपाईँहरू हेर्नुहोस्। अनि हामीले यस्तो विकास चाहेको थियो, यो विकास हुनुको लागि उहाँलाई मुरी मुरी धन्यवाद। अनि यो तपाईँको मैले बिपी कोइराला स्वास्थ्य विज्ञानमा काम गर्दा के तपाईँको भन्नुहुन्छ भने म इमर्जेन्सीमा न गु मुत न खुन सब गरेँ। अहिले उहाँले सरकोमा उहाँको उसमा डेली आउँथे। अलिक घरमा मेरो श्रीमती बिमारी छ, त्यसले गर्दा म त्यति हिँड्नु सक्दिनँ। यहाँ आउनु मलाई एकदमै उ लाग्छ। उहाँलाई यसो हामी बुढाखाडीलाई एउटा ढुङ्गै बोक्नु पनि कति सहयोग, अरूलाई जोस चल्छ। त्यस्तो बुढाखाडा त गरे हामी किन भन्छन्। अनि यो देश भनेको युवकहरूको, यो हामी बुढाहरूले अर्थि दिने हो, हैँसे गर्ने हो युवकहरूले। उहाँले 10वटा बोक्छ, हामीले 5वटा बोक्नु पनि एकदम देशको लागि। यो देश धरानमा हाम्रो हर्क साम्पाङ सर मेयरले बनाउनु भएको उहाँको निजी होइन, हामी जनताको लागि हो। यो हामीले सोच्नुपर्छ। अनि यो भनेको कुरा हामी सबैले बुझ्नुपर्छ जनताले। उहाँको लागि हो भने उहाँले घर बनाएर पन्ध्रले बिल्डिङमा आनन्दै बस्नुहुन्थ्यो। यो हामी धराने जनताको लागि अब पार्टीले झगडा गरेर होइन, जुटेर उहाँसँग सहयोग गरेर विकास गर्नु भनेको सबैको लागि हो। उहाँलाई उहाँ दोष दिएर बस्नु राम्रो होइन मेरो लागि है।
ल ठिक छ दाइ, एकपल्ट अब हामी अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ।
हजुर,
तपाईँको कला, अब तपाईँ गीत त पक्कै पनि गाउनुहुन्न होला तपाईँको जुन, ल तपाईँ लास्टमा गीतै गाइदिनुहोस् न त।
म एक दुईवटा गाइदिन्छु। ओके, अब गीतमा तपाईँको हेर्नुहोस् है, पहिला हामी ब्रिटिस क्याम्पमा तपाईँको इङ्ग्लिस बियर खान्थ्यौँ कि, अब यसरी हेर्नु न, खै एकछिन यो तपाईँको ब्रिटिस क्याम्पमा यसो गर्थ्यौँ हामी बियर खाएर, like this beer, you dare. All right. How the merrill lies, came out drink beer. Mr. Tara, I love you. Oh, very happy day today, Saturday. Nice too much, man. The two young boy. All of it, mellow. मलाई गिटार हुनु पर्थ्यो, तर यो बानीको पर्दा यति गिटार what I don't like somebody. अब तपाईँको हेर्नु है, अब हामी डाँडामा छौँ नि त, अब डाँडाको गीत गाउनुपर्छ। रेशम फिलिली रेशम फिलिली, ए उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिलिली, ए म त उडेर जान्छु तरै हो तपाईँहरू लिली रेशम फिलिली उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिलिली। है, अब यो 16 वर्ष उमेरमा यस्तो थिएँ तपाईँको, अहिले 74 वर्षमा जोस पनि छ, होस पनि छ। तर हामीले तपाईँको नि यसो नाच्ने गाउन सबै गर्ने हाम्रो नसाको काम गर्छ। अनि यसो गर्नुपर्छ भर्ती हुनभन्दा अगाडि। हे तपाईँ यसो गर्नुपर्छ, तपाईँ भाइ गऱ्यो कोही छ? चाइनातिर यसो गर्छ क्या, हे वा तुङसुङ सुवाइ the कम्फु he prove the pride. See the Chinese kung fu Wang Bang Xia wa Pei Da How I'm that old man grandpa. तपाईँ बुढो मान्छे मसँग खेल्ने भन्छ। यो त लेडीलाई यो इन्ट्रेस्टिङ कम्फु xiao bang. I the who how the kung fu master in the old grandpa. I want to see a form. तपाईँले एउटा नेपाली गीत गाइदियो, इङ्ग्लिस कस्तो लाग्यो तपाईँलाई?
मलाई त साह्रै राम्रो लाग्यो। अब दर्शकहरूले कसरी मन पराउनुहुन्छ त्यो दर्शकहरूको हातमा हो र मेरो च्यानल हेरिराख्नुहुने धरान 11 निवासी दाईलाई सम्मान छ।
हजुर हजुर।
र आजको मात्रै भेट होइन, दाईसँग वर्षौँ पहिलेदेखिको भेट। उहाँ बिपी क्यासमा पनि काम गर्नुहुन्थ्यो। ब्रिटिस छुटिसकेपछि पछाडि पनि घोपा क्याम्पमा उहाँले आफ्नो परम जीविका प्रदान गर्नुभयो। आज रिटायर भएर हर्क साम्पाङको श्रमदानमा हुनुहुन्छ। र अन्तिममा दाई, संसारमा रहेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
अनि मैले तपाईँको नि, तपाईँले त्यति प्रश्न गर्दा मलाई के लाग्छ भने नि, जति यहाँ उपस्थित संवाददाता सरहरू एकदम खुसी हाँस्छु। अनि म बिपी क्याम्पमा जान्छु कि, मेरो यो हाँसाउने गर्दा यसो जान्छु के सर, यति हेर्नुहोस् है, ए बाउ बाउ यो बिपी कोइराला स्वास्नी विज्ञान भन्छ, यहाँ स्वास्नी मात्रै उपचार गर्छ भन्ने कसले भने अङ्कल, मलाई अङ्कल मान्नु पर्दैन, यहाँ बिपी कोइराला स्वास्नी विज्ञान भन्छ। होइन अङ्कल, यो त स्वास्थ्य सबैले चेक गर्नु त आँखा कान मुख। हौ म बुढो भयो कि आँखा सुनेन कान देखेन बाबु, माफ गर त कसोला मेरो च्याउले काम गरेन भन्छ। अनि यो बाजे त ए मसँग बात छस् आइज मुला भन्छु कि यो बुढो फटाबर, ए भाउ म फटाउनु सक्दिनँ नि, फटाउनु सक्छु। हे कम्फु ब्रुसली what is boy भन्छ कि। अब म के भन्न चाहन्छु भने तपाईँको हजुरले सानो प्रश्न राख्नुभयो। अब मेरो उमेर अनुसार हामी हाम्रो मेरो साथीले जोसी हाँसी संसारमा जति मलाई अहिले हेरिराख्नु भएको छ उहाँले मलाई फेरि फेरि यसमा धन्यवाद तपाईँहरूले फेरि फेरि मलाई स्वागत गर्नुहुन्छ यो कार्यक्रममा। तपाईँको टाइम टाइममा म धरान 11 हाम्रो धरानबाट म फेरि फेरि तपाईँलाई यस्तो मेरो कार्यक्रम मेरो कला देखाउने छु। मेरो भान्जा पनि छ एउटा, हजुरले चिन्नु तितुङ तामाङ भन्ने, उहाँले मेरो घरमा आएर खिच्नुहुन्छ।
हजुर चिन्छु।
त्यसमा चाहिँ म तामाङको नाताले मैले अस्ति के गरेँ भने डम्फु लिएर गएँ। अम्बो लिम्बाङ सरले लुक्तङ फाङाङ सरले हो लबङ से भने हात छक्क पऱ्यो। मैले लिम्बू यसो गर्छु क्या, तपाईँ लिम्बू हो? यसो गर्छ यता भने लुङ्गा
हाई भन्यो।
मेरो कति राम्रो बिहा हो। ल यो लिम्बू जातिको हजुर।
हस् हस्, धन्यवाद।
Thank you,
कार्यक्रममा उपस्थित भइदिनु भयो।
एक बोली बोल्नु पर्यो हजुर।
तपाईँको अमूल्य समयसँग हामी जोडियौँ र तपाईँहरूको समयलाई मैले मध्यनजर गर्दै यहाँ हाम्रो दाइ पनि।
thank you.